त्यो देखिरहेको डाँडो चाहिँ चिसापानीको डाँडो हो। त्योभन्दा उता पञ्चासे पर्दछ। यो पञ्चासे जाने बाटो हो र म उभिरहेको ठाउँ चाहिँ भुम्दी गाउँको तेस्रो लेक हो। यहाँ एउटा टी हाउस छ। टी हाउसको नाम Peace Home Tea House and Camping हो। यहाँले झ्याम्म रुखहरू देखिएको छ। रुखको मुनतिर चाहिँ मन्दिर छ। मन्दिरको नाम सिद्धथान, भुम्दी गाउँको सिद्धथान हो। र हिमाल यसरी देख्न सकिन्छ। आजको मौसम अलिक खराब भएको हुनाले तपाईहरुलाई स्पष्ट रूपमा हिमाल देखाउन सकिएन। मौसम खुल्ला भएको भए माछापुच्छ्रेले आफ्नो 16 वर्षको यौवन तपाईहरुलाई छर्लङ्ग गरी मोहित हुने गरी देखाउँथ्यो। तर आज माछापुच्छ्रेलाई जाडो भएर सेतो भेडाको ऊनको कम्बल ओढिरहेको छ। तपाईहरुलाई म यो टी हाउसको कोठा, बाथरुम, डाइनिङ टेबलहरू पनि देखाउने कोसिस गर्नेछु। तिहारे फुलको केही अवशेषहरू अझै बाँकी रहेछ। यसरी यहाँ डाइनिङ टेबल छ, उता किचन छ, कोठाहरू छ। घर हेर्दा चिटिक्कको सिमेन्टेड छ। भित्र अवश्य राम्रो होला, सफा होला, क्लिन होला, चिटिक्कको होला है। पावर सकेटको पनि पूर्ण व्यवस्था रहेछ।
मैले बनाइदिएँ क्या।
प्रत्येक कोठाको अगाडि पावर सकेटहरू छ।
त्यस्तो गरेँ
यो कोठाको भित्री दृश्य हो।
थियो के अरे
बिल्कुल नर्मल रुम, दुई बेडवाला, तर कुर्ची टेबलको व्यवस्था छ।
त्यत्तिकै एक सालसम्म पनि स्यालेरी दिएन। भात खाने पैसा नि हुने रहेछ नि भन्दा त्यसो छोडेर
माथि सिलिङ छ, त्यता छेउमा बाथरुम छ। म तपाईहरुलाई त्यतातिर लैजानेछु। टोयलेट पनि राम्रो छ, आधुनिक खालको छ। उता वास बेसिन छ, यतापट्टि सावर छ। सावर चाहिँ कोल्ड सावर वाल्ने। तर बाथरुमको स्पेस चाहिँ इनफ छ है। बरन्डा पनि गजबको छ। मैले अरू गाउँमा गएर यस्तै खाले भिडियोहरू बनाएँ। यो मेरो गाउँको नजिकैको गाउँ भुम्दी गाउँ हो, साथै मेरो मावली गाउँ पनि हो। यहाँ आएर किन नबनाउने भनेर मनमा जागर चाल्यो। अहिले म अलि बिरामी नै छु, ज्वरो छ, रुगाखोकी छ। तल अर्कोमा आएको थिएँ, त्यही मेसोमा। यहाँ आएर एउटा सानो चिनारी भिडियो बनाउन मन लाग्यो। तपाईँहरू पञ्चासे जान मन नलागे पनि भुम्दी गाउँमा आउँदा यस्तो 3टा कोठाको होमस्टे छ अथवा टी हाउस छ, जहाँको आँगनबाट मजाले लाइभ दिँदै तपाईँले tea break, lunch break, dinner break गर्न सक्नुहुन्छ। यस्तो गजबको ठाउँ छ। ए हजुर नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम आले भने सबैले चिन्छ।
गाउँले नाम आले है, यही भुम्दी गाउँको है। यो जग्गा तपाईँले किन्नु भएको कि बाउबाजेको?
होइन, बाउकै पालाको हो।
ए बाउबाजेकै पालोको है। अनि पहिल्यैदेखि यहाँ बस्नुहुन्थ्यो कि अलि तल भुम्दी गाउँमा?
गाउँमै बस्थ्यो हुन्थ्यौँ।
भुम्दीमा। पछाडि यताबाट गोराहरू पञ्चासे जाने सुरु भएपछि यता आउन मन लाग्यो है।
जाने।
अनि यसरी यो होमस्टे गर्नुभएको क्या अथवा टी हाउस खोल्नुभएको कहिलेबाट हो?
टि हाउस खोलेको 2 वर्ष भयो, 2 वर्ष।
ए 2 वर्ष भयो। अनि 2 वर्षभित्रमा बर्खामा पनि मान्छे आउँछ कि हिउँदमा मात्रै?
होइन, आजकल हिउँद बर्खाको मतलबै छैन,
मतलबै छैन। ए मान्छे आइरहेको छ।
मान्छे आइरहेको छ। आजकलको मान्छेलाई हिउँद बर्खा भन्ने मतलब होइन कि, किनकि खास गरी उहिले चाहिँ अब खेतबारी गर्ने कुरा होइन आजकलको मान्छेले, त्यस कारण हिउँद बर्खाको केही मतलबै हुँदैन।
हजुर हजुर। तपाईँसँग कोठा पनि छ, क्याम्पिङ पनि छ होला होइन?
क्याम्पिङ छ।
यो तल तल देखिरहेको सागबारी तलसम्म आफ्नै जग्गा हो भनेपछि ठुल्ठुलो क्याम्पिङ आउँदा पनि केही समस्या छैन।
आफ्नै जग्गा। क्याम्पिङ आउँदा केही मुस्किल छैन।
हो। अनि अर्को कुरो सोध्न मन लाग्यो है, यहाँ गोराहरू आउने बेलामा ठुलो ग्रुप कत्रो ठुलोसम्म आएको थियो याद छ?
ग्रुप त ठुलै आउँछ, तर आफ्नै कमजोरीले गर्दा यहाँ अहिले त्यस्तै 5-6वटा 5-6वटाको हिसाबले
धेरै ठुलो ग्रुपलाई उतार्न सकिएन।
सकिएन। तर अब यस्तो भविष्यमा हुँदै गएछ भने यतातिर यसो
त्यो त अनुभवले सिकाउने हो, बल्ल 2 वर्ष भएछ।
त्यस्तो।
अनि यो निलो कोठाको घर देखियो नि, त्यो के को लागि हजुर?
ए यो भर्खर सुरु गर्दै गरेको, यतातिर 2-3 वटा बनाएर थप्नलाई।
हजुर अब थप्ने हो। अनि यहाँ कोही कोठा के अरे यहाँ कोही गोराहरू चाहिँ एक रात बस्ने, कोही 2 रात बस्ने, अनि कोही चाहिँ 15 दिन, 1 महिना, 3 महिना बस्ने गरेर आउँछ,
2 रात बस्ने। 3 महिना त होइन, यहाँ 15 दिनसम्म बस्ने आएछ।
त्यस्तो सुनेको छु कि।
15 दिन
त्यस्तैकै लागि बनाएको घर त होइन त्यो।
हो, त्यसैको लागि
अनि त्यो घरमा चाहिँ भित्रै टोयलेट, भित्रै किचन।
त्यसो गर्ने। अब यसलाई यसो गर्ने विचार गरेको
अनि यो पेसामा तपाईँ आनन्दै हुनुहुन्छ होला नि, खुसी छ होला नि होइन?
होइन। मलाई गुजारा चलिरहेको छ, अब सबभन्दा ठुलो गुजारै हो के अरे, गुजारा चलेपछि खुसी नै छु भनौँ।
हजुर। अनि तपाईँलाई सहयोग तपाईँकै छोरा छोरीले होला नि?
होइन, सबै आफ्नै परिवारले हो, जे गर्नुपर्ने आफ्नै परिवार हो।
अँ अङ्ग्रेजी बोल्न कति आउँछ नि तपाईँलाई?
अङ्ग्रेजी त अब come here go there sitting भने जानेछु कि अरे, अलिअलि
ए sitting meeting come here go there जानेछ है?
अलिअलि जानेछु के अरे।
पहिला पनि जाने हो कि पछि जानेको त?
होइन, यो त जुग अनुसारले गर्दा देश परदेश गर्दा अलिक क ख पढेको हुनाले गर्दा त्यति त अलिअलि जानेको।
अँ अँ अनि यहाँ नेपालीहरू चाहिँ आउँछ आउन्न? अलिक कम आउँदो रहेछ कि होइन?
नेपाली त यहाँ पिकनिक सिकनिक खान आउँछ, कमै आउँछ आउन त, तर नेपालीलाई राख्न पनि डर लाग्ने कि कतै
ठिक छ ठिक छ, त्यतातिर नजाऊँ। अनि त्यतातिर नजाऊँ।
डर लाग्ने,
ठिक छ, अलि एक्लो छ नि त घर।
एक्लै छ त्यो पनि डर लाग्ने, त्यस कारण बरु आनन्द बस्ने।
ल ल, तपाईँले समय दिनुभयो, खुसी लाग्यो। र मेरो युट्युब च्यानलको नाम कालाबाङ घरेटी है, कहिले कहिले फुर्सद भए हेर्नुहोस्।
ए ए ल ल ल ल ल ल ए।
अहिलेलाई बिट मारौँ है त। Okay, thank you.